हे भगवान्। साथीहरू, गर्मी छ, अनगिन्ती छ त गर्मी त भगवान्। साथीहरू, हामी त कहाँ आयौँ आयौँ कहाँ आयौँ आयौँ, भट्केको आत्मा जस्तै भट्किरहेको छौँ साथी। जङ्गलतिर पुरा आगो लागिरहेको छ। Hello everyone, welcome back to Rajbini vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि हामी पनि एकदमै सन्चै छौँ। सो आज चाहिँ हामी जाँदैछौँ एकछिन बाहिर। हेलो गाइस, सिजु हेलो। सो आज हामी चाहिँ जाँदैछौँ एकछिन बाहिर, यसो फ्रेस फ्रेस हावा खानको लागि। अनि आज मेरो बुढाको छुट्टीको लास्ट दिन, अनि भोलि त जानुहुन्छ मेरो बुढा, त्यही भएर आज एकछिन भए पनि टाइम स्पेन्ड गरौँ न भनेर। जब जब लास्ट लास्ट दिन नजिक नजिक आउँछ साथी, तब थाहा हुन्छ फेरि भ्यालु। हामी चाहिँ जाँदैछौँ, म, बुढा, मेरो छोरा, अनि अगाडि चाहिँ मेरो भाइ बहिनीहरू। सो अगाडिको भिडियोहरूमा हजुरहरूलाई अपडेट गराइ नै हाल्छु, हामी चाहिँ कहाँ जान्छौँ के गर्छौँ अहिलेसम्म थाहा छैन, फिक्स छैन साथीहरू। अब प्लानिङ हुन्छ हाम्रो कहाँ जाने के गर्ने भनेर। सो स्टे ट्युन। हामी चाहिँ अहिले रामपुर जाने भनेर त्यताको बाटो जाँदैछौँ। हामीलाई चाहिँ फिक्स थाहा छैन, त्यहाँनिर फुलबारी कटेज भनेर अहिले नयाँ खोलिरहेको छ अरे, अनि त्यहाँनिर नानीहरू जानुभएको थियो अस्ति, अनि राम्रो छ जानु होला भनेर सजेस्ट गर्नुभएको थियो, त्यही भएर त्यहाँ जाने प्लान गरेका छौँ। अब जाँदैछौँ, हेरौँ कस्तो छ। हामी चाहिँ अहिले बजार कटेर गाउँतिर छिरिसकेको छौँ। अनि यस्तो छ भ्यू। त्यो चाहिँ यहाँनिर सिमेन्ट फ्याक्ट्री हो, गोग्री सिमेन्ट फ्याक्ट्री। हामी चाहिँ जाँदैछौँ। यस्तो छ एरियाहरू सब माथि माथि जङ्गल डाँडा, अनि बिचमा चाहिँ हामी छौँ है। सो नयाँ पिच सरर परेको रोड, हजुर माखा पनि चिप्लिन्छ हौ साथीहरू रोडमा।
मम्मी,
एक दुई सालपछि हेर्न आउने हो भने फेरि है हजुर। पुरा के भन्छ यो गहुँ पाकिसकेछ, काट्ने बेला भइसकेछ। साथीहरू गर्मी छ, अनगिन्ती छ त गर्मी त भगवान्, ओभर गर्मी छ। सानो गर्मी लागेको थियो हजुरलाई?
ड्याडी, कुरकुरे ल्याइदिन्न, उहाँ गएर भोक लागेपछि मलाई भोक लाग्छ।
सो हामी चाहिँ पुरा गर्मी पुरा भएर पानी प्यास लागेर पानी लिइरहनु भएको छ मेरो बुढा। पानी मेरो भाइ फेरि लखर लखर गर्दै हिँड्दैछ। यहाँ फेरि मेरो छोरा हुनुहुन्छ फेरि। ल हामी चाहिँ पानी सानी खाएर बस्दैछौँ। यहाँनिर कस्तो मजाको प्रतीक्षालय बनाएर रहेछ। अनि लामारिस
मुनाले खाएर
कसरी ए जम्प है साथीहरू, कति टाढा आइयो आइयो कहाँ आइयो आइयो, पाउँदैनौँ त हौ हामी त सोध्दै हिँड्दा पनि कति टाढा रहेछ हौ।
टिपेर।
पुरा
टाढा गइसक्नुभयो।
जङ्गलतिर पुरा आगो लागिरहेको छ। अब देखिरहेको छैन होला, पुरा धुवाँ धुवाँ भइरहेको छ जङ्गल। सो यहाँ सोधेछौँ अझै अगाडि हो भनेर भएको छ। अब हेरौँ कति टाढा छ, यही हो कि क्या हो, गाडी बाइक त देख्न सक्नुहुन्छ यो अटोहरू यहाँ भिड। यही हो फुलबारी कटेज। आमा मान्छे देख्न सक्नुहुन्छ, के साह्रो भिड हो साथीहरू,
टाउकोमा राख न टाउको।
भगवान् भिड,
भित्र।
हे भगवान् के हो यस्तो
आऊ ममसँग फोटो खिच्न आऊ मम।
भिड हेरेर नढल्ने भगवान्। यही हो भाइरल फ्लावर। बुढा भाइरल फुल।
हाँसो लाग्यो मलाई त, हाँसो लाग्यो।
मान्छेहरूलाई केही देख्नुहुन्न साथीहरू, त्यसमा हामी पनि पर्छौँ।
हामी होइन, तिमी हो।
होइन उता हो कि यताबाट जाउँ न भित्र।
अनि खाना पनि अर्डर हुन्छ कि फुल मात्रै फोटो खिच्दै जान्छ।
हस् जाउँ।
खाली पनि छैन यहाँ।
गुड्डु लाज लागेन? म त लाज लागेर मरेँ साथीहरू, लाज लागेर मरेँ साथीहरू।
बेजोड लागेर यस्तो ठाउँमा हेर्न आएको यार।
साथीहरू
भो यस्तोमा बसेर त नास्ता पनि नखाऊँ साथीहरू, लाज लागि जान्छौँ हामी त फर्केर। आऊ। होइन मैले चाहिँ यसो नबुझेको कुरा यहाँनिर नास्ता पनि खान्छन् कि घुम्ने बेला फोटो मात्रै खिचेर जान्छन् साथीहरू। साथीहरू म त भित्र त लाजले मरेँ साथीहरू, देख्नुभयो होला नि मान्छे, हे भगवान्। अनि त्यो मान्छेहरूले सबैले होइन
दिदी कसैको भिडियोमा देखिनु बेच्छ।
होइन भगवान्, त्यहाँनिर सबैजना जतिले त्यहाँ फोटो खिचिरहेछन् त्यो सबैजना मान्छेले त्यहाँभित्र गएर कटेजमा खाजा खान्छन् कि खान्दैनन्, मैले नबुझेको कुरा है। हेर्दाखेरि पुरा होटल चलेको जस्तो देखिरहेको छ त्यहाँ बिचरा नि, जोतमा फोटो मात्रै खिच्दै फर्किन्छन् होला मान्छेहरू। हामी त साथीहरू खाजा साजा खाम्ला भनेर गएको त कहाँ, हे भगवान्, यो त खुट्टा हाल्ने ठाउँ छैन त साथीहरू।
सिजु कम।
अब हामी पनि जान्छौँ,
ओ त्यहाँ चारजना बस्नु मिल्दैन भन्दैछु नि, यता हो।
बरु उता लाफिङहरू खान जाऊँ ल। गुड्डु मुना लाफिङ खान जाऊँ। सो हामी जान्छौँ अब यहाँदेखि साथीहरू। यहाँ बस्नु नसक्ने म के अरे वातावरणै छैन साथीहरू बस्नु सक्ने, भाग्छौँ हामी।
कहाँ रे लाफिङ रे?
यता अगाडितिर केही छ र घुम्ने ठाउँ?
घुमेर आऊँ न एकछिन।
अगाडि जाऊँ न, आइगएछौँ साथीहरू।
चिप कस्तो भएको छ?
हामी चाहिँ निक्ल्यौँ, अब हेरौँ कहाँ जान्छौँ।
म त्यहाँ मन्दिर छ या, त्यहाँ जानुपर्छ पऱ्यो।
भट्टु त
यस्तो लिएर आएको छ, यस्तो राख न,
हामी चाहिँ त्यहाँनिर लाज हामीलाई सरम भएर हामी चाहिँ अलि यता आएर जङ्गलमा रुकिरहेको छौँ। अब यहाँनिर एकछिन हावा खान्छौँ सर, यहाँनिर फोटो दामी आउँछ होला, फोटो खिच्छौँ।
हेर्न चाहन्छु, हेर्न चाहन्छु, म नेपाल हाँसेको हेर्न चाहन्छु, म खेल्न चाहन्छु।
मेरो छोराको फेरि आफ्नै हुन्छ है, आफ्नै। म हाँस्छु है साथीहरू एकछिन, किन भन्नुहुन्छ भने जहाँ पनि घुम्न गइरहेछौँ नि त्यहाँनिर मान्छे यस्तो खस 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 मान्छे छन्, अनि हामीलाई चाहिँ मान्छे भएको ठाउँमा घुम्न लाज लाग्छ साथीहरू। सबसे एकदमै धेरै लाज लाग्ने भनेको मेरो बुढालाई चाहिँ धेरै मान्छे भिडभाड भएको ठाउँमा घुम्न मन लाग्दैन। अनि यहाँ आएको त यहाँ पनि मान्छे त्यस्तै छन् त, अनि
त्यसैले अब हामी जान्छौँ सिधै।
यहाँ पनि त्यस्तै छ मान्छेहरू यहाँ पनि। अनि के भन्नु आँटेको थिएँ बिर्स्यो हौ बुढा मैले त।
जान लाग्यो
होइन मैले के भन्नु आँटेको, जाऊँ जाऊँ ल। सो त्यही भएर यहाँ पनि हामी अब नघुमेर जान्छौँ।
लाफिङ।
आज शनिबार भएर पनि होला कि साथीहरू यस्तो भिड भएको त। आज चाहिँ स्याटरडे हो नि त साथीहरू, स्याटरडे सबैको छुट्टी हुन्छ, अफिस स्कुल, अनि त्यही भएर पनि होला सबै भिडै भिड, जहाँ पनि भिड। भिडभाडमा फेरि हाम्रो बुढालाई बस्नु मन पर्दैन, त्यही भएर जान्छौँ हामी चाहिँ। ल आऊ, हामी चाहिँ अहिले यहाँनिर लाफिङ किमा नुडल्स खान आएको छौँ। देख्न सक्नुहुन्छ हाम्रो घराइको। हामी चाहिँ त्यहाँनिर त्यस्तै भयो साथीहरू, उता रेस्टुरेन्टमा खाना नास्ता खान गएको, लास्टमा यहाँ आइरहेको छौँ हामी।
हेर्न चाहन्छु,
गीत गाएर दिमाग
म खेल्न चाहन्छु।
हजुर, यो चाहिँ हो हाम्रो ड्राई लाफिङ अनि झोल लाफिङ। खाने मान्छेहरू चाहिँ यता छ।
मैले पनि
यो व्हाइट मात्रै खाइन्छ कि यो पिरो हुन्छ होला खै?
सब खान्छु के?
ए हो र, व्हाइट मात्रै खाऊ। स्पुनले। चलो टुट पडो। मिठो आयो। हामी चाहिँ अहिले त्यहाँदेखि नास्ता खाएर निक्लेको साथीहरू। अब हामी चाहिँ तल एउटा ड्याम छ, त्यहाँनिर चाहिँ अब एकछिन चिल हान्न जाँदैछौँ। खाना खाइसकेर, ए खाना रे नास्ता खाइसकेर अब हामी चाहिँ एकछिन ह्याङ आउट चिल हान्न जानुपर्छ। चिल।
बाँसको यो देखेर मेरो बुढालाई सानो आफ्नो बचपनको याद आयो अरे। अनि के गर्नु अरे,
हेर्न पङ्खडी बनाउने कि पङ्खा सिजनलाई
कसलाई बनाइदिने? अहिले के हो यो भन्छ अरे। म लिँदैछु। आइ अहिलेको बच्चाहरूलाई त कहाँ थाहा हुन्छ र हौ साथीहरू, यस्तो तेरो भेनाले के भन्छन् के भन्छन् हुन्छ यसको।
राम्रो छैन यार यो त यार।
बरु यही राम्रो छ त यी।
यो दुइटा पक्र न।
अनि डन्डा पनि त चाहियो होला।
डन्डा चाहिने तिनवटा हो त्यो।
म नेपाल खेल्न चाहन्छु।
साथीहरू हामी त कहाँ आयौँ आयौँ कहाँ आयौँ आयौँ। आज त हामी त
भट्केको भट्कै।
भट्केको आत्मा जस्तै भट्किरहेछौँ साथीहरू। अहिले फेरि यहाँनिर हामी
मम्मी सुसु लाग्यो,
हामीलाई चाहिँ खासमा यस्तो पिस ठाउँ मनपर्छ, त्यसैले अब हामी फाइनली यहाँ बस्ने डिसाइड गरिसकेका छौँ। अब हामी आधा घन्टा जति यहाँ रेस्ट गरेर
सुसु लागेछ।
गर्न जाउँ।
सुसु लाग्दैछ।
अनि साथीहरू देख्नुभयो नि यस्तो ठाउँ मनपर्छ। अनि अघि त देख्नुभयो होला नि त्यहाँ कमिलाको लाइन ताती कुदेको जस्तै कुदिरहेको थियो त्यहाँ। अनि के अघिको सम्झेर
आफ्नो राखेको
अनि त्यस्तो भिडभाडमा कहाँ बस्न सकिन्छ सुनसान। म त रिल्याक्स अब एकछिन चिल हान्छु। त्यो अघिको लिएको कुराले यस्तो बनाउँछु।
दही लगेर जाने भन्नु कि यार।
यो मामा भन्छ जता पनि यसरी चलिरहन्छ। ध्यान दिएर यतिको ध्यान पढाइमा दिएको भए त अहिले साइन्टिस्ट हुन्थ्यो होला। साइन्टिस्ट हुन्थ्यो अहिले ठिस भएको। यो फेरि के भएको छ यसलाई? अर्को फेरि हामी
अब चाहिँ हामीहरू फर्किँदैछौँ। यहाँको बसाइ पनि सकियो। यहाँ हामीले रेस्ट गरिरहेको थियौँ, अब रेस्ट गरेर हामी फर्किँदैछौँ। यो मामा भान्जाले हामीलाई एकदमै धेरै सताए, झगडा मात्र गर्छन्। के अरे भाइ? ल साथीहरू, हामी चाहिँ यहाँबाट निस्किसक्यौँ। अब चाहिँ हामीहरू कता कता जान्छौँ हेर्नु होला। अब चाहिँ धेरै ठाउँ जाँदैनौँ हामी।
अब म मामा घर गएको।
यो चाहिँ हो के ड्याम?
कर्जाइ ड्याम राम्रोसँग थाहा के त्यो थाहा छैन। अनि अब यो oh my God, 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 तान्दैन क्या हो?
माथि चढाउन सक्नुहुन्न र ड्याडीले कति चढाउनु।
तान्छ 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 तान्छ।
दुईजना पोटीहरू तान्यो। यस, फाइनली बिन्दा दिदी चाहिँ राइडर हो नै साथीहरू।
भोटमा देखा पछाडि
Oh my God.
So हामी चाहिँ अहिले देख्न सक्नुहुन्छ हजुरले पछाडि उखु नै उखु, उखु नै उखु छ पछाडि। हामी चाहिँ अहिले उखुको जुस खान आइरहेको छौँ। आजको मेरो भ्लगमा मान्छेहरूले म यहाँ आएँ यो खाएँ भनेको सुनेर वाक्क लाग्छ होला, वाक्क नमान्नु ल, कहिलेकाहीँ यस्तै हो साथीहरू कमिलाहरू। यो मामा भान्जा के गर्छ? उखुको जुस बन्दैछ। एकछिन टाइम पास गर्नको लागि हामी चाहिँ यहाँ बोतल फ्लिप खेल्दैछ है।
बोतल फ्लिप गर्न खोज।
लु
मैले पनि खेल्छु मम्मी, मैले पनि खेल्छु, मैले पनि खेल्छु, मैले पनि खेल्छु।
खेल न त।
मेरो पालि।
हे भगवान्, त्यति उसले गरे जस्तो हुन्न के अरे।
याओ, वाउ वाउ।
गुडु गुडु मुना
बेज्जत।
मेरो
हेर हेर
10 पोइन्ट त 10 पोइन्ट।
गरेपछि त गरेको गरी गर्ने हो कि
मुनातिर मन तर
पोखा न त्यहाँ म निकालिदिन्छु।
आउनु चेन्ज गरौँ।
दामी छ।
ओ my God, mushroom पकौडा ल खाऊ त।
एकैछिन न सही, एकैछिन एकैछिन भएन है सही, एकैछिन के।
खानिदेऊ न एउटा त बिचरालाई।
त्यसलाई हेर न, सायोलाई हेर न त्यो। त्यसलाई
मिठो पनि हुन्छ कि नै?
मिठो हुन्छ, ल खाऊ, टेस्ट गर ल।
मैले त धेरै टाढा भयो क्या।
सिजमन प्यारे भेरै।
भने कि यहाँ राख्नु
ल
बिचमा राख्ने नि सिजु खाऊ।
बिचमा।
ल खाऊ त, खाऊ त, टेस्ट गर। तातो छ
अब के त
कहाँबाट आयो क्या छोरा?
खोइ,
त्यो नि त नाम
कस्तो छ बेबी?
अब के त
के हो नि?
खै त के हो, गीत गिदा हो रे।
हेलो,
के के धोयो?
हेलो।
ल गाइज, हामी चाहिँ अब घर जान आँटेको। यहाँदेखि पनि मसरुमहरू जुस सुस खाएर अब घर जान आँटेको।
यहाँदेखि बाई बाई।
सिजु हाँसी गर ल।
म त आज मामा घर जान लाग्छु भाइ।
अनि त्यही हो, अब आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई? हाम्रो चाहिँ अब सायद भिडियो यहीँ नै इन्ड गर्छु होला साथीहरू, किनभने अब सिधै घर जाँदैछौँ हामी। सो हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो, मन पर्यो भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। अनि फेरि पनि नयाँ भिडियो